मलाई धेरै मान्छेले सोध्दछन् के राजतन्त्र फर्किँदैछ? वास्तवमा त्यो धेरै जटिल प्रश्न हो, तर प्रश्न हुनुपर्ने के हो भने के राजतन्त्र फर्काइँदैछ? यदि फर्काइयो भने फर्किन्छ, फर्काइएन भने फर्किँदैन। किनभने राजा वा राज संस्था आफै फर्किने भन्ने हुँदैन। आफै फर्किनका लागि त शक्तिको प्रयोग गर्नुपर्छ। त्यो शक्ति न राजासँग छ न राज संस्थासँग छ। त निश्चित रूपमा राजा फर्काउने वा नफर्काउने भन्ने कुरो त्यो त अहिलेको सरकारको प्रायोरिटीमा भर पर्ने कुरा हो। मैले के देख्दछु भने प्रष्ट रूपमा कि नेपालमा अहिले एउटा स्थिर बलियो सरकारको निर्वाचन भएको छ। योसँग लगभग 2/3 बहुमत छ र यसले चाहेको काम गर्न सक्दछ। त्यो भन्नुको अर्थ मूलत यसले दीर्घकालीन नीतिहरू कुनै निर्माण गर्नुपर्छ भने त्यसका लागि योसँग शक्ति छ। यसले पुराना कुरा छोड्न सक्छ, नयाँ कुरा अपनाउन सक्छ। त्यसका लागि हिजो गरिएका जति भेस्टेड इन्ट्रेस्टहरूको प्रेसरमा गरिएका कामहरू यसले बन्द गर्न सक्छ। नयाँ राष्ट्रिय हितमा गर्नुपर्ने जुनसुकै काम पनि गर्न सक्दछ। त्यो हेर्दाखेरि योसँग क्षमता छ। त 2/3 बहुमतको प्रयोग संविधान संशोधनका लागि हुन सक्दछ। त संविधान संशोधन गरेर राजतन्त्र ल्याउन सकिन्छ, ल्याउने भन्नाले पुनर्स्थापना गर्न सकिन्छ, या यो जुन गणतन्त्र छ त्यसलाई अझ बलियो पनि बनाउन सकिन्छ। त राजतन्त्रको पुनर्स्थापनाको केस चाहिँ नेपालमा छ। त्यो भनाइको अर्थ के हो भने करिब 30-35 वर्षदेखि हाम्रो देश बरालिएको परिस्थितिमा छ। खास गरी माओवादी आन्दोलनपछि जसरी राज संस्थालाई विस्थापित गरियो, यो अपदस्थ गरेको शैलीमा जसरी राज संस्थालाई विस्थापित गरियो, त्यो गरेको र त्यसपछिका समयहरू हेर्दा राष्ट्रिय हितका कुराहरू निरन्तर खस्किएका छन्। हाम्रो देश असुरक्षित भएको छ। कूटनैतिक क्षेत्रमा हाम्रा कमजोरीहरू लगातार प्रष्ट भएका छन्। राष्ट्रिय सुरक्षाका विषयमा हामी कमजोर देखिएका छौँ। यो अवधिमा हाम्रो देशभित्र हाम्रा छिमेकीहरूको, विदेशीहरूको थिचोमिचो निरन्तर बढेको छ। देशको जुन एउटा राजनैतिक निर्णयहरू हुने ठाउँ सिंहदरबार भन्दा अब शक्तिशाली अन्य क्षेत्रहरू हुन गएका छन्। नेपालको बारेमा कुरा गर्नु पर्यो भने विदेशीहरू अब दिल्ली जान्छन्, बेजिङ जान्छन्, त नेपालीको हैसियतमा कमी आएको छ। हाम्रो राष्ट्रिय सुरक्षाका आधारहरू जे जे हुन् सबैमा कहीँ न कहीँ कुनै न कुनै चुनौती स्थापित भएको छ। राज संस्थाको पुनर्स्थापनाले कम्तीमा पनि हामीलाई ती चुनौतीहरूबाट मुक्त राख्ने प्रयासमा निरन्तरता पाउन सक्दछ, जसरी सयौँ हजारौँ वर्षदेखि पाएको थियो। त त्यस कारणले त्यहाँ there is a case. अब राजा फर्किने भनेको नेपालको संवैधानिक राजाका रूपमा राजा फर्किने हो। संवैधानिक राजाले कार्यपालिकी, व्यवस्थापकीय वा न्यायिक अधिकारको प्रयोग गर्दैनन्। उनले प्रयोग गर्ने भनेको राष्ट्रिय एकताका आधारहरूलाई बलियो बनाउने हो। त्यो भनेको नेपालका भाषाहरू, नेपालका धर्महरू, संस्कृतिहरू, नेपालका वेशभूषाहरू, नेपालको विविधता, नेपालका विभिन्न क्षेत्र, जात जातिका जुन एउटा परम्पराहरू छन्, यी सबै कुराका बारेमा राजाले राष्ट्रिय सोच राख्न सक्दछन्। सबैको सशक्तिकरणका लागि सरकारले गरेका प्रयासहरूलाई उनले भावनात्मक एकता प्रदान गर्न सक्दछन्। नेपाली सेना को एउटा प्रयोग हुने समयमा या राष्ट्रका लागि विवेक बोल्नु पर्दा या गैर राजनैतिक काम कारबाहीहरूको माध्यमबाट चाहिँ राजनैतिक प्रयासहरूलाई सहयोग गर्नु पर्यो भने त्यस्ता बेलामा पनि राजाको भनाइहरू, दृष्टिकोणहरू, भाषणदेखि काम कारबाहीहरूले धेरै चाहिँ महत्त्व धेरै सहयोग गर्न सक्दछ। त्यस्तै हामी राजा को एउटा हामी जस्तो विभिन्न विविधता भएको देशमा राजाले सम्पूर्ण नेपालीलाई एकताको सूत्रमा बाँध्न सक्दछन्। हाम्रो देशको राजा भनेको टपक्क आएर भएको राजा होइन, यो राष्ट्र निर्माण गर्ने राजाहरू हुन्, तिनको परिवारहरू हुन्। त्यस हुनाले निश्चित रूपमा उनीहरूले देशको सुरक्षा, राष्ट्रिय सुरक्षाका कुराहरूमा विशेष ध्यान दिन्छन्। प्रोटोकल देशको कायम राख्नलाई राजाको धेरै महत्त्व हुन्छ। राजाले अन्तर्राष्ट्रिय सम्बन्ध, विदेश नीतिका आधारहरू, त्यस्तै हाम्रो अविच्छिन्न चाहिँ राष्ट्रिय महत्त्वका कुराहरू, स्वतन्त्र परराष्ट्र नीतिका कुराहरू, नेपाललाई शान्ति क्षेत्र कायम गर्ने कुराहरू जस्ता विषयहरूमा देशको दृष्टिकोणलाई स्थिरता प्रदान गर्न सक्दछन्। किनभने राजा वर्षे वर्ष चेन्ज हुने कुरा पनि हुँदैन। त्यस्तै राजाले एउटा राष्ट्रिय स्वाभिमान जहाँ पनि राखेकै हुन्छन्। त राजाका बारेमा हाम्रो देशमा चाहिँ धेरै चुत्था मान्छेहरू र प्रवृत्तिहरूको बोलबाला भयो र नेपाललाई कमजोर बनाउने जुन तत्त्वहरू छन् उनीहरूले राज संस्थालाई फाले भने सबैभन्दा राम्रोसँग यो कार्य गर्न सकिन्छ भन्ने सोचाइ राखे। त त्यस हुनाले अहिले हाम्रो देश विभिन्न किसिमले कमजोर हुन पुगेको हो। तर राजा भनेको प्रजातन्त्रको विकल्प होइन, राजा भनेको संविधानवादको विकल्प होइन र राजाले पनि चेत खाएको हुनुपर्दछ कि जनताका प्रधानमन्त्रीको सल्लाह र सुझाव अनुसार नै चल्नुपर्ने हो। कथम कदाचित राजासँग देशका प्रधानमन्त्रीभन्दा राम्रो दृष्टिकोण छ या उनको सोचाइमा विभिन्न पक्षहरूमाथि प्रधानमन्त्रीले विचार गर्नुपर्छ भने त्यस्ता कुरा उनले जहिले पनि प्रधानमन्त्रीसँग एउटा सबैभन्दा विश्वसनीय सल्लाहकारका रूपमा प्रधानमन्त्रीलाई सल्लाह दिन सक्दछन्। तर देश चल्ने जहिले पनि निर्वाचित शक्तिको दृष्टिकोण अनुसार हो। त्यस्तो दृष्टिकोण जो संसदप्रति उत्तरदायी हुन्छ, आम जनताप्रति उत्तरदायी हुन्छ। हामी अहिले राष्ट्रिय असुरक्षाको चरणमा छौँ। जुन राजनैतिक दलले लगभग 2/3 हैसियत प्राप्त गरेको छ सरकार निर्माण गर्नलाई, त्यो राजनैतिक दलको राष्ट्रिय सुरक्षाका बारेमा कुनै परम्परा छैन, कुनै दृष्टिकोण छैन, आफै नयाँ छ, यसले सिक्न पनि बाँकी छ, सिकाउन पनि बाँकी छ। र पुराना पार्टीहरू जुन छन् जसले चाहिँ राम्रो नराम्रो जसरी होस् यो देशलाई आजसम्म एउटा नियमितता दिएका थिए, जसका कारणले गर्दा हामीले राष्ट्र निर्वाह गर्दै आएका थियौँ। अब जे जस्तो भए पनि उनीहरू पनि मुलुक हाँक्ने अवस्थामा छैनन्, उनीहरूको अनुभव पनि काम लागेको जस्तो अहिले देखिएको छैन। त त्यस्तो परिस्थितिमा हामीले पुराना पार्टीहरूसँग पनि सिक्नुपर्ने कुरा छँदैछ, उनीहरूको सङ्घर्षबाट केही जान्नुपर्ने कुरो छँदैछ। त राजाको अनुभवबाट हामीलाई धेरै फाइदा हुन्छ। त राजाहरूको के हुन्छ भने इन्स्टिङटिभली राजा राष्ट्रिय सुरक्षाको अवधारणा राजाले जन्मजात पाएको हुन्छ, किनभने राजा मुलुक भएन भने राजा हुँदैन। त्यस हुनाले जुनसुकै राजाले पनि त्यस्तो काम कारबाही गर्दैनन् जसबाट देशै जान सक्दछ, जसबाट मुलुकको जुन एउटा स्वतन्त्र अस्तित्व छ त्यो अस्तित्व नै समाप्त हुन सक्दछ। त त्यो राष्ट्रिय सुरक्षाका लागि त्यस हुनाले राजाहरू हुनु भनेको राम्रो हो। हामीले राष्ट्रपतिहरूलाई प्रयोग गर्यौँ, तर हामीलाई थाहा छ राजा र राष्ट्रपतिमा फरक हुँदो रहेछ र किन भनेर अब हामीले कुरा गरेर राष्ट्रपति पदको मर्यादालाई कम गर्नुको अर्थ छैन, त्यतापट्टि नजाउँ। तर के बुझ्नु पर्यो भने कि राजाले राष्ट्रिय हाम्रो शक्तिलाई एकीकरण गर्नलाई जसरी चाहिँ मद्दत गरे इतिहासमा, जसरी यो देशलाई कायम राख्नलाई यसको निरन्तरता र राष्ट्रिय एकताका लागि काम गरे, त्यसको भूमिका को खाँचो अहिले पनि छ। यदि हाम्रो जनशक्ति धेरै बलियो भइदिएको भए, यदि यसलाई कसैको सहयोग अहिले चाहिने अवस्था नभएको भए निश्चित रूपमा हामीले यो कुरो गरिराख्नु पर्ने थिएन। तर हामी के देख्दैछौँ भने कि त्यस्तो परिस्थिति छैन। अहिले नयाँ पार्टीले चाहिँ शपथ ग्रहण गर्दैछ, तर यो नयाँ पार्टीलाई सहयोग गर्न यसलाई पनि कुनै न कुनै किसिमको अनुभव चाहिन्छ र त्यो अनुभव निस्वार्थ रूपमा दिन सक्ने भनेको चाहिँ राज संस्था नै हो। हामीले हाम्रो अहिलेसम्मको यो 2047 सालदेखि आजसम्मको परिस्थितिको मूल्याङ्कन गऱ्यौँ भने के पाउँछौँ भने कि राजाहरू प्रजातन्त्रका लागि सहयोगी नै हुन्छन्। अब कतिपय कमजोर परिस्थितिहरू आएका छन् देशको इतिहासमा, त्यस्तो बेलामा राजाहरूबाट पनि भुलचुक भएको छ र हामी कहाँ भएको जुन एउटा भूराजनैतिक परिस्थिति छ त्यसको बहकावमा विभिन्न शक्तिहरू लागेका छन्। साँच्चीकै एउटा नयाँ शक्ति स्थापित भएको बेलामा आफ्नो इतिहासको पुनर्मूल्याङ्कन र नयाँ हिसाबले सोच्नुपर्ने अवस्था मैले देख्दछु।